विनयजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक्सन फर सोसियल चेन्ज यो संस्था हमेसा दुर्व्यसनी मुक्त समाज बनाऊ, टाँड रक्सी लगायतका कुनै पनि ड्रग्स अथवा लागु औषधबाट समाजलाई मुक्त गर्नुपर्छ र हरेक मान्छेहरू सामाजिक काममा लाग्नुपर्छ, आफ्नो जिन्दगीलाई सही सलामत बनाउनुपर्छ भन्ने मान्यताका साथ उहाँले जुन राष्ट्रिय झन्डा उचाल्नु भएको छ र तपाईलाई थाहा छ, बेवारिसी व्यवस्थापन तथा पुनर्जन्म केन्द्र मानिसहरूलाई पुनर्जन्म दिने र बेवारिसी लासहरूलाई व्यवस्थापन गर्ने एक महान संस्था हो। यहाँहरूलाई मैले विनयजंग बस्नेतजीको विषयमा धेरै भनिरहनु पर्दैन, किनभने उहाँले आफ्नो घर आँगनमै यो कार्यक्रम गर्नुभएको हुनाले यदि मैले विनयजंग बस्नेतजीको बारेमा तारिफ गरेँ भने त्यो एक हिसाबले भन्नुपर्दा अतिरञ्जित हुनेछ र सच्चाइभन्दा अलिकति पर गएको, यथार्थभन्दा अलिकति भड्किएको यस्तो हुने खतरा छ। मैले धेरै कुरा नभनौँ। विनयजंग बस्नेत भनेको हरेक व्यक्तिको लागि लक्की चाम हो, तर उहाँलाई भर्याङ बनाएर सिंहदरबार पुगिसकेका मान्छेहरू आज उहाँलाई भित्रभित्रै कैँची काटिरहेका छन्, समाप्त पार्न खोजिरहेका छन्। समय एकनाश हुँदैन साथी हो। कुनै दिन जनताको आशीर्वाद भयो भने विनयजंग बस्नेतजी पनि संसदमा किन नपुग्ने, सिंहदरबार किन नभित्रिने, यो दिन आउन सक्छ र त्यो दिन समयले यसरी बदला लिनेछ जसले उहाँको टाउकोलाई भर्याङ बनाएर सिंहदरबार पुगिरहेका छन् तिनीहरू कतै विनयजंग बस्नेतसँग दयाको याचना गरिरहेका हुनेछन्। समय कुर्नुहोस्, समयले काजीलाई पाजी, पाजीलाई काजी, र आज कसैलाई पाजी भनियो भने भोलि त्यसलाई काजी बनाउन सक्छ, अन्यथा नलागोस्, उहाँ स्वयं जन्मजात काजी हुनुहुन्छ। दुई काजीहरूलाई म हृदयदेखि सम्मान गर्छु, माया पनि गर्छु। एउटा यस्तो साझा अनुभव दुई बस्नेत काजीहरू, मेरा अनन्य मित्र, परम मित्र विनयजंग बस्नेतजी र नायक जयकिशन बस्नेतजीलाई सम्झिँदा म भाव विभोर हुने गर्छु। मैले उहाँहरूलाई भनेको थियो, सम्भवतः 2-4 महिनाको फरक हो, उहाँहरू दुवैले मदिरा चटक्कै त्याग्नुभयो। त्यो बेला जतिखेर उहाँहरूको हात कापिरहेको हुन्थ्यो, होसमा हुनुहुन्न थियो र मलाई लाग्छ त्यो समयमा रक्सी उहाँहरूले खाइरहनु भएको थिएन, रक्सीले उहाँहरूलाई खाइरहेको थियो, भित्रभित्रै सिद्ध्याइरहेको थियो, खोक्रो बनाइरहेको थियो। बहुत प्रतिभाशाली मान्छे, समाजको लागि काम गर्न सक्ने मान्छे, मेहनती मान्छे मदिराको कारण समाप्त हुन खोजेको दृश्य मेरो लागि अत्यन्तै अप्रिय थियो। म प्रत्येक भेटमा बडो भावुक भएर, हाम्रो बहिनी यहीँ हुनुहुन्छ जसले उहाँलाई नयाँ जीवन दिनुभएको छ, हाम्रो बहिनी जसले विनयजंगजीको नयाँ शिशुलाई पनि जन्म दिनुभएको छ, उहाँ बहिनीलाई पटक पटक मैले भन्ने गर्थे, पूजा विनय दाईलाई सम्हाल्नुहोस् है। उहाँले मलाई दाई भन्ने, म उहाँलाई दाई भन्ने, हामीले चिना पल्टाएनौँ, पात्र पल्टाएनौँ, कुण्डली जुदाएनौँ। पछि यसो बुझ्दा केही महिनाले म जेठो हो कि जस्तो लाग्यो। र मैले जयकिशन बस्नेतजीको सवालमा त्यही कुरो शोभित बस्नेतजीलाई पनि भनेको थिएँ। पछि मेरो अभाग्य, म जीवनमा सबभन्दा बढी खुसी भएको दिन भनेको विनयजंग बस्नेतजी मदिरा मुक्त हुनुभयो। जयकिशन बस्नेतजीले अहिले मदिरासँग ठुलो शत्रुता कायम गर्नुभएको छ। उहाँहरू दुवैले अहिले थोपो पनि खानु हुँदैन भनेको दिन मलाई यस्तो लाग्यो कि जितौरीको कुनै भतेर चलाउँ। हुन त विनयजंग बस्नेतजीले भन्नुभयो, मेरो आँखा देखिरहनु भएको छ नि तपाईँले, नारायण गोपालको एउटा गीत सम्झना हुन्छ, सबै बेहोसी नसा पिएर बिना पिएर बेहोस भने जस्तो मदिरा खाने मान्छेहरूको आँखा लोलाउँदैन, तर यो दोषी आँखालाई चस्माले ढाकछोप गर्न विवश छु म, किनभने अत्यन्तै धेरै अध्ययन गरेर हो या प्रकृतिले नै यो अर्धमुद्रित नयन बनायो मलाई थाहा छैन, तर म टन्न पानी पिउँछु तर मान्छेले भन्ठान्छन् मदिरा पियो। विनयजीले भनिसक्नुभयो, मैले धेरै बयान गरिरहनु पर्दैन, मलाई हाँसो पनि उठ्छ। मलाई 10 कल फोन आयो भने 5 कल त पिउनु भएन है पुण्यजी भन्नुहुन्छ, फेरि फोन गर्ने मान्छे स्वयं पिएर फोन गर्नु हुँदो रहेछ।
भनेपछि समाज यस्तो छ, सत्यमा पुग्न चाहँदैन, फ्याक्ट फाइन्डिङ गर्दैन। मैले तपाईँलाई के भन्न चाहन्छु भने, जसरी तपाईँले आफ्नो मन परेको कपडा वा मन परेको चिजलाई घरमा केहीले नभत्काओस्, नबिगारोस्, मुसाले नकाटोस् भनेर सजाउनुहुन्छ नि, यो शरीर भनेको the grace of God, the gift of God.
प्रमुख अतिथि तामाङ कलाकार संघका आदरणीय उपाध्यक्षज्यू, त्यसै गरी ड्यासमा उपस्थित हुनुभएका अन्य गण्यमान्य व्यक्तित्वहरू, यता पत्रकार दीर्घामा रहनुभएका प्रिय मित्रहरू, अन्य सञ्चारकर्मी मित्रहरू, कलाकार साथी भाइ बहिनीहरू, यो हललाई ऐतिहासिक बनाउन पाल्नुहुने विभिन्न क्षेत्रका तामाङ समुदायका कुलदीपक कुलदीपिकाहरू सम्पूर्णमा म पुण्य गौतमको तर्फबाट एकमुष्ट हार्दिक अभिवादन, नमस्कार। नेपाली प्रशासनिक इतिहासमा कुलमान घिसिङ जस्तो सुयोग्य नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पनि तामाङ समुदायबाटै आउनुभएको छ। सर्वश्री आदरणीय गोपाल योन्जन, जसको नाम नेपाली सङ्गीत आकाशको एउटा ध्रुव ताराको रूपमा प्रज्वलित छ, त्यस्तै अरुणा लामाज्यू, पप सङ्गीतमा राजु लामा जस्तो नाम छुटायो भने, निमा रुम्बा जस्ता महान हस्तीहरूलाई छुटायो भने यो सङ्गीतको क्षेत्र नै अधुरो हुन्छ। सर्वश्री आदरणीय गोपाल योन्जन, जसको नाम नेपाली सङ्गीत आकाशको एउटा ध्रुव ताराको रूपमा प्रज्वलित छ, त्यस्तै अरुणा लामाज्यू, पप सङ्गीतमा राजु लामा जस्तो नाम छुटायो भने, निमा रुम्बा जस्ता महान हस्तीहरूलाई छुटायो भने यो सङ्गीतको क्षेत्र नै अधुरो हुन्छ। नेपाली प्रशासनिक इतिहासमा कुलमान घिसिङ जस्तो सुयोग्य नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पनि तामाङ समुदायबाटै आउनुभएको छ।
जिनके अपने जमीर मजबूत हो, वो कभी किसी ताल्लुक के मोहताज नहीं होते। मत पूछ कि हमारी पहचान कहाँ तक है, तू सिर्फ हमें बदनाम कर, क्योंकि तेरी औकात वहाँ।